उहाँका विचारहरू सबै ठिक होलान् या सबै सत्य होलान् या सबै अनुकूल होलान् भन्ने खालको लाग्दैन। तर पनि के हुनसक्छ भन्दाखेरि हामी आफैले पनि सबै हिसाब उहाँका रचनाहरूलाई पनि क्रिटिकल्ली हेर्नको लागि एक ठाउँमा आउनु त्यत्तिकै जरुरी छ। उहाँका विचारहरू जुन ढङ्गले चाहिँ सङ्क्रमण भइरहेछ, जसरी राजनीतिक सङ्क्रमण भइरहेछ, त्यसरी नै उहाँका विचारहरूमा जुन खालको सङ्क्रमण भइरहेछ, जुन खालको चेन्ज आइरहेछ, त्यो एक ठाउँमा आउँदाखेरि अध्ययन गर्न र नेपाली बौद्धिक वर्गले कसरी रियाक्ट गरिरहेछ यो सङ्क्रमणलाई चाहिँ, या समाजवादको बारेमा या सोसल डेमोक्रेसीको बारेमा जे जति डिस्कोर्सहरू निर्माण भएको छ त्यसमा उहाँको आफ्नो विचारलाई एक ठाउँमा ल्याइयो भने सायद हामीले बेसी बुझ्न सक्छौँ कि भन्ने हिसाबले यो कुरा यसमा समावेश गरिरहेको छ। र पक्कै पनि मलाई केही हदसम्म यो सम्पादनको क्रममा चाहिँ उहाँको जुन सहयोग रह्यो त्यसले थप काम गर्नलाई प्रेरित गरेको छ। अब म के भन्न चाहन्छु भन्दाखेरि यसमा एउटा कविता छ, हाम्रो अभय श्रेष्ठको एउटा कविता छ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि कवितामा चाहिँ यी सबै कुराहरू माथि सन्देह गर। बुद्धले जसरी सन्देहको पक्षमा बोले, मार्क्सले जसरी सन्देहको पक्षमा बोले, त्यसरी नै ती कुराहरूलाई एक ठाउँमा ल्याउने प्रयास चाहिँ अभयले गरेका थिए। र त्यो कुराको एउटा चाहिँ एक टुक्रा म यहाँ सुनाएर आफ्नो विचार राख्न चाहन्छु। सुकरात र मार्क्स अनि गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रा सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्मोपदेश, त्रिपिटक र कुरान नै होइन ती अन्तिम सत्य। न ब्रह्मा सत्य हो न मिथ्या हो जगत। विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर र मोहम्मद र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर। मैले अहिले जे बोलेँ मेरो आफ्नै विचारमाथि, मैले जे काम गरेँ त्यसमाथि र सरले जे विचार राख्नु भएको छ तीमाथि पनि बहस होस्, प्रश्न गरोस्, छलफल होस् भन्ने खालको चाहन्छु। धन्यवाद।